I fuck you भनेर त्यस्तो त्यस्तो लेखेर म्यासेज गर्ने, तेरो घर कहाँ हो त्यहीँ आउँछु म आम भनेर त्यस्तो त्यस्तो म्यासेज गरेका। अझै पनि सरकारले एक्सन लिन सकेन। अपराध शाखामा पनि मुद्दा केही संस्थाका व्यक्तिहरूले मुद्दा दर्ता गरिसकेका छन्। यो मुद्दा उजुरी हाल्ने क्रममा छ। अब बच्चैदेखि बाबासँग सुत्ने बानी भएर म आफै गएर तपाईँलाई सहयोग गर्छौँ भनेर विविध पार्टीका मान्छेले पनि मलाई म्यासेज गरेका छन्। के कुराले चाहिँ पुरुषलाई महिलामाथि आकर्षित बनाउने रहेछ त भनेर। हामीसँग अहिले सोसाइटीमा फेमिनिस्टको नाममा पनि धेरैले डलरको खेती गरिरहेको भनेर धेरै सुन्नमा आएको छ। यस्ता महिलाहरूसँग मैले 2-3 हप्ता बिताएँ। बाबासँग सुत्दै आइसकेपछि उहाँहरूलाई चाहिँ आफै भित्रदेखि उहाँहरूलाई चाहिँ सेक्सको भावना पलाउँदो रहेछ। मैले बुझेको चाहिँ हाम्रो अहिले बहिनी युवतीहरूमाथि चाहिँ बाउसँग सुत्दा रहेछन्। अहिले महिलाहरू अलि ठुलो भइसकेपछि म मेरो बाबासँग सुत्नुहुन्न भन्ने कुरा उहाँहरूले थाहा पाउनुपर्छ होइन। पछि उहाँले हातमा सायद इलेक्ट्रिक चुरोट पक्रेर खाइरहनु भएको थियो होला लाइभमा आउँदाखेरि। इलेक्ट्रिक चुरोट पक्रेर खाने, अनि त्यसपछि ओइ आज कहाँ जाने, बार जाने, यो दुई चारवटा केटी त ल्याएर सुताउनु पर्छ, त्यस्तो त्यस्तो कुराहरू लाइभमा प्रत्यक्ष बोलिरहँदाखेरि म्यासेज रिक्वेस्टमा जे पाइ त्यही लेखेर पठाउने, गाली गलोज गर्ने होइन। तैँले चाहिँ हाम्रो कुरा बोलिस् भनेर मेरो विपक्षीका मान्छेहरूले मेरो पक्षमा रहेका मान्छेहरूलाई उचालेर चाहिँ मेरो खिलाफ गलत गर्न खोजिरहे। उहाँले चाहिँ लि'ङ्ग हल्लाएर देखाउने गरेको छ महिलाहरूलाई, जो चाहिँ एकदमै घिनौना काम हो। म त हेर्न पनि सकिनँ, मैले फेसै गर्न सकिनँ।
दर्शकवृन्द, एकजना प्रकाश शाही नाम गरेका फेसबुक प्रयोगकर्ताले राति राति फेसबुकमा आएर लाइभ बसेर आफ्नो शरीरको अङ्ग प्रदर्शन गरेका छन् अथवा उनले जथाभावी रूपमा सामाजिक सञ्जालमा आएर एकदमै घिनलाग्दो कार्य गरेका छन्। उनलाई अपराध महाशाखाले पनि निगरानीमा राखिसकेको छ। यति बेला हामीसँग सामाजिक कार्यकर्ता, एकदमै कान्छे सामाजिक कार्यकर्ता जस्मिन ओझा हुनुहुन्छ। यो घटनालाई नजिकबाट निहाल्नु भएको छ र कारबाहीको माग गर्दै उहाँले पनि आवाज बुलन्द गराउनु भएको छ। यसै विषयमा र अन्य अपराधका विषयमा केन्द्रित भएर समाजबाट अपराध कसरी निर्मूल गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। स्वागत छ जस्मिन।
नमस्ते दाइ, धन्यवाद।
के छ, समाज विकृतितिर गएको हो यति बेला? तपाईँले जसरी आवाज उठाइरहनु भएको छ, तपाईँहरूको आवाज पुगेन त?
विकृतितिरै गएको भन्नु पर्ला दाइ, किनकि अहिले हामीले समाजबाट विकृति हटाउन खोजिरहँदाखेरि यस्तो सामाजिक सञ्जालबाट पनि धेरै विकृतिहरू आइरहेका छन्। प्रकाश शाही जस्ता नाम गरेका धेरै अन्य फेक आइडी बनाएर बस्ने मान्छेले पनि आजभोलि सामाजिक सञ्जालको सदुपयोगभन्दा दुरुपयोग बेसी भइरहेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ दाइ।
अब यो घटनालाई तपाईँले कसरी निहाल्नुभयो, कसरी थाहा पाउनुभयो जसरी ती युवाले, ती नाम गरेका युवाले सामाजिक सञ्जालमा आएर आफ्नो जुन शरीर प्रदर्शन गरेर अथवा नाना थरी गरेर एकदमै विकृति भाव ल्याएका छन्, कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर, म आफै पनि एउटा संस्थामा जोडिएर बसेको एक वर्ष भयो। म अहिले संस्थाको केन्द्रीय अध्यक्षमा छु। म मिसन स्माइल नेपालको अध्यक्ष भइरहँदाखेरि चाहिँ मलाई चाहिँ हरेक ठाउँबाट डिफ्रेन्ट इन्फर्मेसन आउने गर्छ। हाम्रो नवजिन परोपकार समाजका केही सामाजिक अभियन्ता दुर्गा नाहात दालदेखि लिएर अरू पनि विविध किसिमका संस्थाका अभियन्ताहरू, हाम्रो रोट्र्याक्ट क्लबहरूका अभियन्ताहरूले चाहिँ उहाँहरूको बारेमा एकदम अगाडिदेखि धेरै मिटिङहरूमा छलफल गरिरहनु भएको थियो संस्थामा पनि। अनि छलफल गरिरहँदाखेरि पनि तपाईँ एउटा सामाजिक अभियन्ता भएर तपाईँले किन केही एक्सन लिइरहनु भएको छैन भन्ने कुरा नि उहाँहरूले निकाल्नुभयो। निकालिसकेपछि मलाई चाहिँ केही नबुझिकन किन एक्सन लिइहाल्ने जस्तो लागेर मैले चाहिँ त्यो केटालाई फलो गरेँ। मैले फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाएको थिइनँ, मैले उसलाई फेसबुकमा फलो गरेँ। अलमोस्ट 2 विक्स फलो गरेँ। अनि उसलाई विकली फलो गरिरहँदाखेरि चाहिँ
2 विकसम्मको गतिविधि तपाईँले निगरानीमा राख्नुभयो।
हजुर
के के गरे दुई हप्ताभित्रमा?
ऊ लाइभमा आउने अनि फोन चलाउने, बोल्ने साथीहरूसँग, अनि अरू विविध अरू पार्टीका कार्यकर्तादेखि लिएर विविध मान्छेहरूलाई, फेक आइडी बनाएका मान्छेहरूलाई पनि उहाँले ट्याग गर्ने, अनि त्यसपछि ट्याग गरेर फेसबुक लाइभमा आउने।
फेसबुक लाइभमा उनले के के गर्ने रहेछ नि ठ्याक्क खुलेर बताइदिनुहोस्, किनकि त्यो विकृतिपनलाई बाहिर ल्याउनुपर्छ हामीले।
हजुर, उहाँले देखाउँ हामीले, मैले त शब्द त म भन्नै सक्दिनँ, यस्तो यस्तो शब्द बोलेर महिलाहरूलाई गाली गर्ने, उहाँको फेसबुकमा कमेन्ट गर्दाखेरि के गर्न खोजेको, पागल होस् त भनेर धेरै महिलाहरूले कमेन्ट गर्दाखेरि पनि उहाँले चाहिँ खुद आफै उहाँहरूलाई म्यासेज गरेर त्यो घिनौना एकदमै पढ्नै नसक्ने त्यस्तो त्यस्तो म्यासेज गर्ने, I you भनेर त्यस्तो त्यस्तो लेखेर म्यासेज गर्ने, तेरो घर कहाँ हो त्यहीँ आउँछु म आम भनेर त्यस्तो त्यस्तो म्यासेज गरेका पनि केही सामाजिक अभियन्ताहरूलाई पनि टर्चर दिएको कुरा, अनि त्यसपछि केही दिदीबहिनीहरूलाई पनि उहाँले म्यासेज गरेका कुराहरू मेरो मार्फत आइपुग्यो। आइपुगिसकेपछि अहिले उहाँले चाहिँ फेसबुक लाइभमा आएर आफ्नो नाङ्गै बसेर आफ्नो, हजुर,
पूर्ण रूपमा नग्न भएर आउँछन् उनी। अनि कस्तो त्यो नाङ्गिएपछि उनले गर्ने क्रियाकलापहरू
उहाँले चाहिँ कस्तो भन्दाखेरि म तँलाई अब यो गरेर देखाउँछु भनेर कमेन्ट गरिसकेपछि उहाँले चाहिँ फेसबुक लाइभमा मलाई त भन्न नै लाज लागिरहेछ।
होइन भनिदिनुहोस् न, आज के गरेका रहेछन्, तिनलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ जसरी भए पनि।
उहाँले हजुर, उहाँले चाहिँ लि'ङ्ग हल्लाएर देखाउने गरेको छ महिलाहरूलाई, जो चाहिँ एकदमै घिनौना काम हो। म त हेर्न पनि सकिनँ, मैले फेसै गर्न सकिनँ। यस्ता यस्ता मान्छेहरूलाई चाहिँ अब प्रहरीले उजुरी गर्नुपर्छ। यस्ता मान्छेलाई चाहिँ अहिले समाजमा विकृति भइरहेका यस्ता मान्छेहरूलाई चाहिँ अब हामीले समाजबाट हटाइनौँ भनेदेखि चाहिँ समाजमा गाह्रो पर्ला। पार्टीका मान्छेहरूलाई पनि ट्याग गरेको भएको कारणले गर्दाखेरि पार्टीका मान्छेले पनि उहाँको विरुद्ध उजुरी हाल्नुपर्ने जरुरी देखिएको छ।
अब पार्टीलाई नै खुल्लम खुल्ला एउटा सामान्य व्यक्ति एउटा तुच्छ नियत राखेर समाजमा विकृति भाव ल्याइरहेका व्यक्तिलाई पनि पार्टीले केही गर्न सकेन नि, अथवा उसलाई कारबाहीको प्रक्रियामा दायरामा ल्याएर कानुनी कटघरामा ल्याउन किन सफल भइएन?
हजुर, भर्खर देखिएका गतिविधिहरू हुन् यी। सधैँ सरकारलाई नराम्रो भन्नु, सरकारले गरेन पार्टीको गल्ती हो भन्नु पनि म उचित ठान्दिनँ होइन। पार्टीले पनि आफ्नो साइडबाट समर्थन गरिरहेको छ। हामीले के गर्नुपर्छ, तपाईँहरू आवाज उठाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर विविध पार्टीका मान्छेले पनि मलाई म्यासेज गरेका छन्।
ती व्यक्ति कहाँ कहाँ रहेछन् केही थाहा पाउनुभयो अथवा त्यो फेसबुक लाइभमा आइराख्दा 2 हप्तासम्म निगरानीमा राखिरहँदा
त्यस्तो मलाई खासै त्यो व्यक्ति यो ठाउँको हो भन्ने चाहिँ थाहा भएन, पश्चिमतिरको हो जस्तो लाग्छ मलाई ती मान्छे। उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँले अब फेसबुकमा सबै कुरा फेक लेख्नु भएको छ।
उनले कुन मनसाय लिएर आखिर त्यस्तो हरकत गरेका रहेछन् नि?
वर्क एट
तपाईँले गरेको रिसर्चले के भन्छ?
हामीले नेपालीमा ठेट वर्ड भन्दाखेरि हामीले चाहिँ ट्यापे भन्ने गर्छौँ होइन, त्यस्तै खालको गतिविधि निकालेर उहाँले चाहिँ अब मलाई चाहिँ हरेक मान्छे ट्यापे नै भए पनि गलत काम नगर्ला होइन, तर केही त्यस्ता व्यक्तिहरूले गर्दाखेरि चाहिँ यो शब्दलाई नै नराम्रो भनेर लिइरहेको छ अहिले।
कस्तो उनको हावभाव देख्दा उनी दुर्व्यसनीमा फसेको, कुलतमा फसेको अथवा कुनै ड्रग्सहरू, कुनै लागु औषधिहरू प्रयोग गर्ने सङ्केत पाउनुभयो कि भएन उनको बोलीका शब्दहरू सापट्टि लिँदा?
बोलीका शब्द, त्यसपछि उहाँले हातमा सायद इलेक्ट्रिक चुरोट पक्रेर खाइरहनु भएको थियो होला लाइभमा आउँदाखेरि, इलेक्ट्रिक चुरोट पक्रेर खाने, अनि त्यसपछि ओइ आज कहाँ जाने, बार जाने, यो दुई चारवटा केटी त ल्याएर सुताउनु पर्छ, त्यस्तो त्यस्तो कुराहरू लाइभमा प्रत्यक्ष बोलिरहँदाखेरि अझै पनि सरकारले एक्सन लिन सकेन। अपराध शाखामा पनि मुद्दा केही संस्थाका व्यक्तिहरूले मुद्दा दर्ता गरिसकेका छन्। यो मुद्दा उजुरी हाल्ने क्रममा छ। अब उजुरी हालिरहँदाखेरि प्रहरीले यदि उहाँलाई निरीक्षणमा ल्याएर उहाँलाई यस्तो अपराधको लागि कडाभन्दा कडा सजाय दिएन भने चाहिँ मलाई समाज कहीँ पुग्ला जस्तो पनि लाग्दैन।
अब यो त एउटा प्रतिनिधि घटना मात्र हो।
हजुर
तपाईँले समाजमा भएका विभिन्न विकृति, विभिन्न अपराध र बलात्कारका घटनालाई नजिकबाट निहाल्नु भएको छ, त्यसको विरुद्ध आवाज उठाउनु भएको छ।
हजुर हजुर।
पछिल्लो समय समाजमा भएका गतिविधिलाई तपाईँले नजरअन्दाज गर्दा एक महिनाको गतिविधिमा नेपाली समाजले के के त्यस्ता घटनाहरू बेहोरिरहेको छ?
केही समयमा मैले हरेक घटनाहरू निहाल्दै जाँदाखेरि हरेक मान्छेलाई भेट्दै जाँदा उहाँहरूले चाहिँ केही अब सँगै काम गरेका मान्छेहरूसँग नाम जोड्दै यसले पार्टनरले गलत गर्यो, यसले पनि गलतै गर्छ भनेर त्यो नजरले मलाई हेरिदिनु भयो। मलाई एकदमै नराम्रो लाग्यो। मैले घर घरमा गएर अहिले चाहिँ महिलालाई चाहिँ अब हिंसा कसरी रोक्ने त, अब हामीले सेल्फ डिफेन्स सिकाउनुपर्छ भनेर घर घरमा गएर मैले आफ्नै टोलबाट सुरु गरेको छु, आफ्नै वडाबाट। मैले महिलाको लागि अब महिला हिंसा रोक्नको लागि हामी घरै एक घरबाट एक महिला भनेर मैले अभियान सुरु गरेको। एक घर एक महिला, एक घरबाट एउटा महिलाले आवाज उठाइन्, आफ्नो घरभित्र भएको हिंसालाई उहाँले बोल्नुभयो भने चाहिँ हिंसा रोकिन सक्छ भनेर हामीले आवाज उठाइरहँदाखेरि पनि अहिले एक महिनामा धेरै विकृतिहरू घटिरहेको देख्न सकिन्छ। जस्तै सामाजिक सञ्जालको दुरुपयोग भयो, त्यसपछि अहिले केही पत्रकारहरूले पनि स्वतन्त्र पत्रकारिताको नाममा पनि धेरै गतिविधिहरू गलत गरिरहेको पनि हामीले देख्न सक्छौँ। त्यसपछि बलात्कारका घटनाहरू पनि धेरै बढिरहँदाखेरि पनि अहिले सामाजिक सञ्जालमा आउन रोकिरहेको कुरा पनि मैले थाहा पाएको छु।
अब तपाईँको व्यक्तिगत जीवनमा प्रवेश गर्दा तपाईँले त्यस्तो बेहोर्नु भएको थियो, त्यस्तो अपमान अथवा तपाईँलाई पनि कसैले त्यस्तो तुच्छ व्यवहार देखाएर तपाईँलाई पनि हिंसाको शिकार बनायो कि बनाएन विगतमा हेर्दा?
मलाई चाहिँ अब म आफै पनि एउटा सेल्फ डिफेन्स सिकेको स्टुडेन्ट भएर मलाई चाहिँ हिंसाको शिकार आजसम्म बनाउन सकेन।
होइन, डिफेन्स भएर सिकेको भनेर त्यहाँ कोही लेखेको हुँदैन नि त, त्यही पनि तपाईँलाई हिंसामा पार्न खोज्यो कि?
तर पनि होइन हिंसामा पार्न खोज्नेहरू धेरै हुन्छन् होइन। कतिपयले यस्तो यस्तो म्यासेज गरेको छ मलाई।
कस्ता कस्ता म्यासेज गरेर ठ्याक्क भनिदिनुहोस्, किनकि यस्तो तुच्छ मन राख्ने व्यक्तिहरूलाई समाजबाट बहिष्कृत गर्नुपर्छ।
हजुर
तपाईँलाई कसले के के भन्यो? तपाईँ भनेको मैले तपाईँ स्वयं भन्न खोजेको होइन, एउटा प्रतिनिधि घटना हो र एउटा तपाईँले गर्दा नेपालमा बसेका प्रत्येक तपाईँहरू सुरक्षित हुन जरुरी छ।
हजुर, कस्तो भन्दाखेरि अब म्यासेज रिक्वेस्टमा जे पाइ त्यही लेखेर पठाउने, गाली गलोज गर्ने होइन, तैँले चाहिँ हाम्रो कुरा बोलिस् भनेर मेरो विपक्षीका मान्छेहरूले मेरो पक्षमा रहेका मान्छेहरूलाई उचालेर चाहिँ मेरो खिलाफ गलत गर्न खोजिरहेको कुरा मैले बुझिरहेको छु अहिले समाजमा। तर पनि अब चाहिँ म हिंसामा परिरहेका महिलाहरूलाई जति नै मलाई गलत भने पनि म मेरो दिदीबहिनीको लागि आवाज उठाउन चाहिँ म पछि छोड्ने छुइनँ र अझै पनि हामीले आवाज उठाइ नै रहेका छौँ। केही मान्छेले गलत भनेर म पछि हट्ने मान्छेमा चाहिँ पर्दिनँ।
अब हिंसाका विविध रूप हुन्छ, यहाँलाई थाहा नै छ।
हजुर
एउटा महिलालाई गर्ने हिंसा अझ महिलाभन्दा पनि एउटा युवा अवस्थामा टेक्दै गरेकी युवतीलाई कसरी हेर्ने रहेछ समाजका ती तुच्छ मनोबल राखेका ती अपराधीहरूले?
हजुर, कस्तो भन्दाखेरि मैले चाहिँ विगत 2-3 हप्ता भयो म चाहिँ आफै बसेर अब्जर्भ गरिरहेको छु। मैले चाहिँ के कुराले चाहिँ पुरुषलाई महिलामाथि आकर्षित बनाउने रहेछ त भनेर। हामीसँग अहिले सोसाइटीमा फेमिनिस्टको नाममा पनि धेरैले डलरको खेती गरिरहेको भनेर धेरै सुन्नमा आएको छ होइन। हाम्रो योगमाया जस्तो अहिले महिलाले गर्दाखेरि समाजमा एकदमै महिला प्रेमी भएर धेरै मान्छेहरू उत्रिए, तर उत्रिरहँदाखेरि पनि महिला प्रेमीको अर्थ बुझ्न सकेनन्। अनि हाम्रो अहिले बहिनी युवतीहरूमाथि चाहिँ बाउसँग सुत्दा रहेछन्। अहिले महिलाहरू अलि ठुलो भइसकेपछि म मेरो बाबासँग सुत्नुहुन्न भन्ने कुरा उहाँहरूले थाहा पाउनुपर्छ होइन। अब बच्चैदेखि बाबासँग सुत्ने बानी भएर बाबासँग सुत्दै आइसकेपछि उहाँहरूलाई चाहिँ आफै भित्रदेखि उहाँहरूलाई चाहिँ सेक्सको भावना पलाउँदो रहेछ। मैले बुझेको चाहिँ म आफै गएर त्यस्ता महिलाहरूसँग मैले 2-3 हप्ता बिताएँ। उहाँहरूले मलाई आफ्नो तपाईँहरू किन यसरी सेक्स वर्करमा राख्नुभयो, तपाईँलाई किन यस्तो कुराले आक्रोश बनायो, किन तपाईँहरू यसमा चाहिँ अझै आकर्षित हुँदै यो भित्र जानुभयो भनिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि हामीलाई चाहिँ बच्चैदेखि त्यस्तै इन्भाइरोमेन्ट दियो, हामीलाई बच्चाबाटै पुरुषबाट अलि पर पर्नुपर्छ भनेर सिकाइएन। हामी अलिक राम्रो गर्न खोज्यौँ भने त पुरुष जस्तो भइस्, अब मेरो छोरी पुरुष भई भनेर सम्बोधन गरियो। हामी महिलालाई कहिले पनि हामीले राम्रो गरेको कामको लागि तैँले आफै गरिस् भनेर सम्बोधन गरिएन, मेरो छोरी चाहिँ पुरुष भइछ अब भनेर त्यो कुराले सम्बोधन गरेर पनि होला हाम्रो महिला दिदीबहिनी युवतीहरू अहिले पछि पर्दै गइरहेका र हिंसाहरू अझै बढिरहेका, आफूमाथि आत्मनिर्भर छैन, आफूलाई सेल्फ रेस्पेक्ट दिन सकेका छैनन् र आफै पछि परिरहेको छन्, आफ्नो भ्यालु बुझेको छैन महिलाले।
अब सेक्सको कुरा उठिरहेको बेला सेक्सुअल एब्युज भयो कि भएन तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा?
हजुर, अह भएन आजसम्म।
तपाईँ सेल्फ डिफेन्सिभ वुमन हो।
हजुर हो।
ठिक छ, अन्तिममा छौँ। जाँदा जाँदै महिला हिंसाको चपेटामा परेका महिला दिदीबहिनीहरूलाई एउटा समाजसेवीको यात्रामा अगाडि बढेकी एउटा युवतीले के भन्नुहुन्छ?
मैले चाहिँ अहिले म अहिले हाम्रो महिला दिदी बहिनीदेखि लिएर म चाहिँ महिला समाजसेवीहरूलाई पनि यो भिडियोको मार्फत केही भन्न चाहन्छु। अहिले तपाईँले फेमिनिस्टलाई जुन एरामा परिभाषा गर्दै हुनुहुन्छ, अहिले फेमिनिस्टको हामी पहिलो, दोस्रो, तेस्रो एरा पारेर चौथो एरामा आइपुगिसकेका छौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँ एउटा महिला भएर अर्को महिलालाई तपाईँले साथ दिन जरुरी छ। एउटा महिलाले नै अर्को महिलाको विरोध गरिरहेको छ अहिले समाजमा। सो तपाईँ आफ्नो लागि आवाज उठाउनुहोस्, आफ्नो कदर आफै गर्न सिक्नुहोस् अनि बल्ल महिला हिंसा रोकिनेछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ।